यसअघिका अंकहरुमा हामीले देखायौं न्याय माग्न अदालत पुगेकी देवी ज्ञवाली अदालतमै आफ्ना श्रीमानबाट कुटिएको भिडियो। उनका श्रीमान शंकर ज्ञवालीले न्याय माग्न काठमाडौँको जिल्ला अदालत पुगेकी आफ्नी श्रीमतीलाई इजलास बाहिर कुटपिट गरेको भिडियो हेर्ने हर कोही देवीको पक्षमा उभिएका छन्। देवी अदालतमै कुटिएपछि हामीले उनका कुट्ने श्रीमान शंकर ज्ञवालीलाई किन कारवाही भएन भनी प्रहरी र अदालतका कर्मचारीहरूलाई सोध्यौं। दुःखको कुरा यो छ कि यहाँ हर कोहीलाई अर्कालाई काम पन्छाएर उम्कनु छ। अदालत भन्छ प्रहरीको काम, प्रहरी भन्छ अदालतको काम। यतिका दिन भइसक्यो, उपलब्धि भन्नु यति भएको छ कि भिडियो हेर्ने हर कोहीले शंकरलाई गाली र देवीलाई बिचरी भनेका छन्। न्यायालय हातामा भएको यो अन्याय सप्रमाण देखाउँदा पनि पीडितलाई न्याय दिन सक्ने हिम्मतवाला कोही देखिएको छैन। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ जिल्ला अदालतको ईजलास बाहिरै आफ्नै श्रीमान शंकर ज्ञवाली र उनकी कान्छी श्रीमती भनिएकी रमा पन्थीबाट कुटिएकी देवी ज्ञवालीको विषयमा हामीले यस अघिका श्रृङ्खलाहरूमा देखायौं। घरेलु हिंसा भएको भनी न्यायको लागि अदालत पुगेकी देवी अदालत भित्रै कुटिइन्। देवीमाथि भएको हातपातको भिडियो हामीले यस अघिका कार्यक्रमहरूमा पनि प्रसारण गरिरहेका छौँ। हामी यसरी कुटपिट गर्ने माथि किन कारवाही भएन भनी अदालत र प्रहरीलाई प्रश्न पनि गरिरहेका छौँ। अदालतका श्रेष्ठदार ध्रुव कुमार उप्रेतीले अदालत भित्रको घटना भए पनि यो प्रहरीले हेर्ने बताए। उता प्रहरीले भने अदालत भित्रको घटना भएकाले आफूहरूले हेर्न नमिल्ने बताए। सिंहदरबार वृत्तका डिएसपी मनोहर भट्टले लाइभ कार्यक्रममा अदालत भित्रको केस भएकाले प्रहरीले केही गर्न नमिल्ने भन्दै आफू पन्छिन खोजे।
जुन अदालतमा प्रिमिसेसमा झैझगडा भएको कुराहरू, विवाद भएको विषय जुन भन्ने कुरा आएको छ, हामीले हेर्ने कुराहरू शान्ति सुरक्षाको कुराहरू, भोलि गएर आपसमा झैझगडा नहोस् भन्ने कुराहरू।
हजुर हजुर।
सम्मानित अदालतमा एउटा विचाराधीन अवस्थामा रहेको मुद्दाको विषयलाई लिएर सम्मानित अदालतकै परिसरमा झैझगडा भएको, कुनै पनि विवाद भएको विषयलाई भोलि हामीले हेर्ने कुरा पनि हुँदैन, छलफल गर्ने कुरा पनि हुँदैन।
कुटपिटको यस्तो भिडियो देख्दा पनि प्रहरीले कारवाही नगरेको भन्दै डिएसपी भट्टको सामाजिक सञ्जालहरूमा चर्को आलोचना भएको छ। अदालत भित्रै न्याय माग्न गएकी एक महिला कुटिएको एक साता बितिसक्दा पनि महिला अधिकारकर्मी र मानव अधिकारवादीहरूले चासो देखाएका छैनन्।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार एवं नेपाल सरकारका उपसचिव ध्रुव कुमार उप्रेती। म उहाँलाई स्वागत गर्न चाहन्छु। उप्रेती सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो घटनाको बारेमा थाहा नहुने मान्छेहरू कम भइसके, झन् यो सम्मानित अदालतमा भएको घटना यहाँलाई थाहा नहुने भन्ने कुरै भएन। प्रहरी अदालतलाई पन्छाउँछ, अदालत प्रहरीलाई पन्छाउँछ, अब गर्ने के सर यतिखेर तपाईँ के भन्नुहुन्छ अब?
होइन, यस्तो यो अब सबैलाई थाहा भइसकेकै विषय पनि हो होइन, तर अब म चाहिँ त अब वास्तवमा पछि यो त्यो जुन दिन झगडा भयो, यो चाहिँ हाम्रो चाहिँ अदालतमा मुद्दाका पक्षहरूका बिचमा चाहिँ झगडा भएको भन्ने कुरा त म तालिममा चाहिँ एउटा चाहिँ नेपाल हाम्रो राष्ट्रिय न्यायिक प्रतिष्ठानले तालिम आयोजना गरेको थियो, तालिममा सहभागी भएर अफिस फर्किसकेपछि आज चाहिँ यस्तो यस्तो खालको चाहिँ मुद्दाका पक्षहरूका बिचमा चाहिँ झगडा भएछ भनेर चाहिँ त्यो जानकारी गराएपछि मात्रै मैले थाहा पाएको हो होइन।
हजुर हजुर हजुर
म त्यस दिन त्यो घटना भएको दिन म स्वयं त्यसमा चाहिँ भनौँ न अदालतमा उपस्थित भइसकेका थिइनँ।
हजुर हजुर
पछि तालिम समाप्त भएर म चाहिँ अफिस आइसकेपछि जानकारी पाएको विषय हो होइन।
हजुर।
अब त्यस पछाडि यसमा अझ अलिक बढी डिटेल त अब चाहिँ तपाईँहरूले त्यही चाहिँ अब झगडा भइसकेको विषयमा यो फुटेजहरू चाहिँ हेर्नु पर्यो, हामीहरूलाई उपलब्ध गराइदिनु पर्यो भनेर तपाईँहरू आइसकेपछि तपाईँसँग छलफल भइसकेपछि चाहिँ अलिकति मैले त्यसलाई बृहत रूपमा चाहिँ जानकारी हासिल गरे हो।
अब हामी नआएको भए, हामीले यो टेलिभिजनमा यो दृश्य नदेखाएको भए के हुन्थ्यो सर? पीडित त पीडितै रहन्थ्यो
होइन। अब यसो यो अब चाहिँ यो दुवै पक्ष भनेका अदालतका लागि बराबरी हुन् हाम्रा लागि मुद्दाका पक्ष होइन, मैले सुन्नुहोस् न।
सर। कसरी बराबरी हुन्छ अदालतमा? एकै सेकेन्ड सर, सर एकै सेकेन्ड सर।
हजुर,
अदालतमा चलेको उनीहरूको मुद्दाका लागि उनीहरू बराबर हुन्। अदालतमा चलेको उनीहरूको मुद्दा विचाराधीन छ, त्यसमा एक शब्द म बोल्दिनँ। तर यो विषय अदालतको हातामा तपाईहरुको नाक अगाडि लछार पछार गरिएको, निर्ममता पूर्वक लछारिएको छ।
हजुर,
एक मुठी कपाल निस्किएको, ज्वरो आएको अवस्थामा म आउनुभएको छ। प्रमाण तपाई हाम्रो सामु छ, जनताले हेरिरहेका छन् प्रमाण। यसलाई अदालतको विचाराधीन मुद्दा भन्न मिल्छ?
होइन होइन, तपाईँको कुरा मैले चाहिँ बुझेँ होइन।
हजुर
होइन, हामीहरूले हेर्ने भनेको चाहिँ अदालतमा कुनै मुद्दामा सरोकारको रूपमा आउने दुईटै पक्षहरू अदालतका लागि बराबरी हुन्। हामीहरूले उनीहरूलाई गर्नुपर्ने व्यवहार समान रूपमा गर्नुपर्दछ, त्यसमा दुविधा छँदै छैन। त्यसमा तपाईँले पनि आफूले चाहिँ सहमत भएको कुरा अहिले चाहिँ आफैले व्यक्त गरिसक्नुभयो होइन।
हजुर हजुर
तर जहाँसम्म अब त्यो चाहिँ अब उहाँलाई अन्याय भयो होइन, चाहिँ एउटा पक्ष चाहिँ मुद्दाको एउटा पक्षलाई चाहिँ अदालत परिसरभित्रै चाहिँ अर्को पक्षले चाहिँ कुटपिट गरेर चाहिँ अन्याय गरे भन्ने कुराको हकमा अदालत स्वयंले चाहिँ मुद्दाको सृजना गरेर वादी प्रतिवादी भएर मुद्दा चाहिँ त्यो समस्याको निपटारा गर्ने विषय होइन।
हजुर, गर्नुपर्ने के हो सर? पुलिस पनि होइन भन्छ।
होइन, अब यसमा त्यही त म भन्दैछु,
अब हस्, एकदम छोटकरीमा भन्नुहोस् सरलाई, मेरो अर्को पनि प्रश्न छ, योभन्दा महत्त्वपूर्ण छ।
कुरा के हो भने त जो आफूलाई अन्याय परेको भन्ने तपाईँले भन्नुभएको छ, अहिले जसको चाहिँ तर्फबाट तपाईँले चाहिँ कुरा गरिरहनु भएको छ, उहाँलाई त्यो कुरा अन्याय भयो भन्ने कुराको अनुभूति हो भने त्यही अनुसारको अदालतमा चाहिँ मुद्दाको रूपमा कुनै विषय आयो भने त्यो बेलामा अदालतले चाहिँ प्रमाण हेरेर मूल्याङ्कन गरेर उहाँलाई एउटा चाहिँ न्याय प्रदान गर्ने कुरा त छँदैछ नि।
हजुर हजुर
त्यो त अदालत गर्नलाई डिनाइ त गरेको छैन, तर त्यो त मुद्दाको रूपमा त अदालतमा अहिले आइसकेको छैन।
हजुर हजुर हजुर, अब ठिक छ सर, यो सरले यो कुरा भन्नुभयो, यसको प्रोसेसमा देवीजी लाग्नु होला, उहाँले विचार गर्नु होला।
हजुर
म अर्को एउटा कुरा सरलाई बताउन चाहन्छु।
हजुर,
तपाईँ देवीलाई अथवा शङ्करजीलाई व्यक्तिगत रूपमा एउटा अदालतको कर्मचारी नभइकन व्यक्तिगत रूपमा चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा म चिन्दिनँ, मुद्दाका पक्षको रूपमा म चिन्दछु, तर व्यक्तिगत रूपमा म चाहिँ दुवैलाई चिन्दिनँ।
व्यक्तिगत रूपमा चिन्नुहुन्न? हजुर। देवीजीले तपाईँले सहयोग नगरेको भनेर पनि हामीलाई गुनासो गर्नुभएको छ। विशेष गरेर तपाईँ जो चाहिँ नि गुनासो सुन्ने अधिकृतको रूपमा रहँदाखेरि पनि मलाई बेला बेलामा उहाँले सहयोग गर्नु भएन भनेर दुखेसो गर्नुभएको छ, तपाईँलाई आरोप पनि लगाउनु भएको छ।
होइन, यस्तो हुन्छ, के हुन्छ भने नि रविजी, यो कुरा कस्तो हो भने मैले अघि तपाईँलाई अगाडि पृष्ठभूमिमा मैले के कुरा भने अदालतमा आउने प्रत्येक सेवाग्राही अदालतको नजरमा समान हो।
हजुर हजुर हजुर
कुनै पनि एउटा पक्षलाई अदालतले प्रिभिलेज दिने, उसलाई चाहिँ एउटा प्राथमिकता दिएर मुद्दामा कुनै पनि मुद्दा मामिलामा चाहिँ हामीहरूले त्यस्तो काम कारवाहीहरू गर्न मिल्दैन होइन।
हजुर हजुर हजुर
अब देवीजीको अपेक्षा हुनसक्छ, अब उहाँ होला, उहाँ चाहिँ व्यवहारिक रूपमा चाहिँ एउटा पक्षबाट उहाँको अब जो तपाईँले नाम लिनुभयो शङ्कर ज्ञवालीबाट चाहिँ प्रताडित हुनुहोला, उहाँबाट पीडित हुनुहोला, तर हामीहरूले हेर्दाखेरि त शङ्कर ज्ञवाली पनि मुद्दाको पक्ष हो, देवीजी पनि मुद्दाकै पक्ष हो नि।
हजुर हजुर हो। तर देवीजीलाई त्यस्तो महसुस किन भएछ कि तपाईँले शङ्करजीलाई सँग चाहिँ अलिकति तपाईँ इन्फ्लुएन्स हुनुहुन्छ, उहाँलाई तपाईँले अलिकति सफ्ट कर्नर राख्नु भएको महसुस उहाँले गर्नुभएको छ? उहाँले भन्नुभएको एउटा अडियो म तपाईँलाई सुनाउँछु अनि त्यसको अलिकति जवाब एकचोटि सुन्नु होला। 1-2 मिनट 2-3 मिनटको एउटा अडियो छ, उहाँले भन्नुभएको छ, विशेष गरेर तपाईँका लागि यो अडियो म सुनाउँछु, एकपटक सरले सुन्नु होला, यो सुनेपछि तपाईँसँग कुरा गर्छु है त sir.
ल ठिक छ।
Please listen to it.
Dhruv Kumar Upreti सबैभन्दा पहिला मलाई थाहा थिएन, ध्रुव कुमार उप्रेती को भन्ने थाहा थिएन। मेरो एउटा गाली बेइज्जतीको मैले मुद्दा गरेको थिएँ। मेरो हस्बेन्डले मलाई चाहिँ जुन मिडियामा पत्नी पीडित भनेर समाचार छपाउनु भएको थियो नि, त्यो समाचारलाई लिएर मेरो मानसिक यातना भयो, ममा चाहिँ गाली बेइज्जती भयो भनेर मैले 68 सालको लास्टमा गाली बेइज्जती मुद्दा दर्ता गरेको छ।
हजुर।
के भयो त्यो केसको फैसला भयो कि भएन भनेर म अभिलेखालयमा चाहिँ बुझ्न जाँदाखेरि त्यो फाइल चाहिँ भेटिएन सर। फाइलको त रेकर्ड हुनुपर्ने नि त, छ भने दिनु पऱ्यो, कतै पठाएको हो भने रेकर्ड हुनु पऱ्यो, छैन भन्नुभयो। त्यो भनिसकेपछि मैले दुई तिनजनासँग कुरा गर्दा त्यहाँ श्रेष्ठदार हुनुहुन्छ, उहाँलाई तपाईँले भन्नुहोस्, उहाँले भने पछाडि अनि अब खोज्ने काम चाहिँ बल्ल त्यसपछि अलिक सक्रिय रूपमा हुनसक्छ भन्नुभयो र अनि म खोज्दै जाँदाखेरि मलाई थाहा थिएन, बल्ल पहिलोचोटि मैले ध्रुव कुमार उप्रेती भन्ने नाम सुने, गुनासो सुन्ने अधिकारी भनेर लेखेको रहेछ उहाँको नामको तल। अनि म भित्र पसेँ, पसिसकेपछि सर नमस्ते भने, नमस्ते गर्नुभयो। सायद उहाँले मलाई पहिला चिन्नु भयो जस्तो लाग्यो कि मलाई, त्यति राम्रोसँग रेस्पोन्स त गर्नु भएन। अनि सर मेरो यस्तो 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 भनिसकेपछि पक्ष विपक्षको नाम त मैले त्यसो पनि भन्नु पऱ्यो। अनि भन्ने बित्तिकै उहाँले के भन्नुभयो भन्दा चाहिँ, ए तपाईँ के कुरा गर्दै हुनुहुन्छ, शङ्कर ज्ञवालीले त मैले चिन्छु, तपाईँहरूको केसमा धेरै अगाडिदेखि थाहा छ, उहाँ राम्रो मान्छे हो, तपाईँ वाहियात कुरा गर्दै हुनुहुन्छ भन्नुभयो क्या उहाँले मसँग। अनि त्यस्तो होइन सर, अब हजुरहरूलाई राम्रो लाग्यो, खुसी लाग्यो मलाई, मैले पनि राम्रो लागेर मेरो जिन्दगी नै सुम्पेर उसँग बिहे गरे हो मैले, तर विडम्बना यस्तो भइदियो सर भनेर भन्दै गर्दा नि उहाँले मप्रति हेर्ने दृष्टिकोण हुन्छ नि एकदमै नराम्रो तुच्छ व्यवहार गर्नुभयो कि। उहाँहरूलाई सम्पूर्णलाई थाहा छ, तर भनसुमको आधारमा अलिकति पहुँच भएको मान्छेको चाहिँ अब प्रभावको आधारमा चाहिँ मेरो मुद्दा फितलो बनाइएको छ सर। जबकि मैले एक मसँगै दर्ता भएका मुद्दाहरू जिल्लाबाट फैसला भएर पुनरावेदनमा फैसला हुन लागिसक्यो सर, तर म अझै जिल्ला अदालतमा झुन्डिराखेको छु। एउटा पनि कुरा मैले निवेदन हालेको छु 50 ठाउँमा, मुद्दा छ मेरो ठाउँमा, त्यहाँका एउटा शब्द पनि।
यो यसलाई यहीँ रोक्छु म। म सर तपाईँसँग फेरि जोडिन चाहन्छु, यहाँले सुन्नुभयो पक्कै पनि यसरी महसुस उहाँले यो गर्नुभएको छ, यो आरोप लगाउनु भएको छ।
हजुर होइन, सुन्नुहोस् न, यो उहाँले जुन गाली बेइज्जतीको मुद्दा कुरा गर्नुभयो नि, त्यो मुद्दा खोज्नलाई मैले नै प्रयत्न गरेर त्यो मुद्दा भेटिएको पनि छ।
हजुर हजुर हजुर
भनेपछि मैले कसरी उहाँलाई असहयोग गरेँ यो कुरा मैले बुझ्न सकिनँ होइन।
हजुर हजुर
अब दोस्रो कुरा उहाँले भन्नुभयो नि, उहाँ चाहिँ अब चाहिँ आफू अदालतमा उपस्थित भइसकेपछि अरूलाई भन्दा मलाई प्रिभिलेज चाहिन्छ भन्ने खालको ढङ्गले उहाँको प्रस्तुति भएको भएदेखि त्यो गर्न सम्भव छैन, त्यो हामीहरूले गरिएन होला, त्यो चाहिँ निश्चित पनि हो होइन।
हजुर हजुर
तर होइन भने अदालतमा आउने प्रत्येक सेवाग्राहीहरूलाई हामीहरूले समान रूपमा व्यवहार गर्छौँ, उहाँप्रति हामीहरूले आग्रह पूर्वाग्रह राख्नुपर्ने कुनै कुरा पनि छैन।
हो। तर समय यदि धेरै लाग्नु अथवा उहाँले पनि एकदमै असहयोग भएको महसुस गर्नु, त्यसमाथि घरेलु हिंसाको विरुद्धमा राखिएको मुद्दामाथि अदालतमाथि नै यो सबै व्यवहार हुनुले अलिकति शङ्का गर्ने ठाउँ त जन्माएको छ नि सर।
होइन, सुन्नुहोस् न, त्यो कस्तो हो भने अब त्यो यो मुद्दाका पक्षहरूको बिचको दुईजनाका पक्षहरूको बिचको झगडा हो।
हजुर हजुर
त्यसमा अदालतले एउटा पक्षलाई चाहिँ उचालेर उहाँलाई झगडा गराउन त लगाएको त होइन, होइन भनेपछि अदालत त्यसमा त इन्भल्भै छैन।
होइन हजुर
अदालतले कसरी उहाँलाई चाहिँ हामीहरूले चाहिँ उहाँलाई चाहिँ अन्याय गर्ने, उहाँलाई चाहिँ हिंसा गर्ने काममा त हाम्रो त इन्भल्भमेन्ट त होइन, हाम्रो कर्मचारी त्यहाँ इन्भल्भ भएको छैन, इभन म इन्भल्भ भएको छैन भनेपछि त त्यो त त्यसको त कुनै मतलब त तुक देख्दिनँ त्यस्तो कुराको त
हजुर हजुर। हस्, हामी यसबारेमा जानकारी लिनु थियो, तपाईँहरूसँग कुराकानी गर्नु थियो, विशेष गरेर हाम्रा धेरै हजारौँ हजार दर्शकहरूले चासोपूर्वक हजुर हजुर
होइन। सुन्नुहोस् न रविजी, सुन्नुहोस् न, मैले जस्तो त चाहिँ तपाईँहरूले त्यही फुटेज मागेको कुरामा मैले के कोअपरेट नगरे हो र?
हो गर्नुभएको
मैले देवीजीलाई चाहिँ ल दिनुहोस्, उहाँको त सरोकारको विषय हो, उहाँलाई त्यो कुरा चाहिँ चाहिन्छ भने दिनुपर्छ भनेर मैले दिनै भने हो त।
हो। म यो भन्दै थिएँ, यो विषयमा फुटेज दिनमा तपाईँले सहयोग गर्नुभएको छ हामीलाई। तपाईँ आउने बित्तिकै 2 मिनटमा तपाईँले फुटेज दिनुभयो, म त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अनि त
र धन्यवाद दिइरहँदाखेरि देवीजीले भन्नुभएका र लगाउनुभएका आरोपलाई पनि तपाईँलाई स्पष्ट पार्न लगाउने हाम्रो विचारले तपाईँलाई यो आरोप पनि लगायौँ।
होइन, त्यो मिथ्या हो। उहाँले उहाँ हेर्नुहोस्, म चाहिँ उहाँले जे कुरा भन्नुभयो नि तपाईँसँगको संवादको कुरा मैले सुनेँ है, त्यो खालको कुरा भएकै छैन।
हजुर हजुर
उहाँले त्यो चाहिँ उहाँको त्यो गाली बेइज्जतीको मुद्दा फेला पारेर त्यसमा मैले केही आदेश पनि गरेर उहाँको पक्षमा चाहिँ निर्णय भएको छ भनेपछि कसरी मैले उहाँलाई चाहिँ अन्याय गरे हुन सक्छ?
हजुर सर, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
यदि नै जानकारी दिन चाहन्छु कि यो विषयलाई हामी अत्यन्त क्लोजली हेरिरहेका छौँ, धेरै दर्शकहरूले हेरिरहनु भएको छ भन्दै यो विषयको अन्य थप खुलासाहरू आउने श्रृङ्खलाहरूमा हामी प्रस्तुत गर्छौँ।